डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा भरत दुलालजीलाई स्वागत छ।
हार्दिक धन्यवाद सर।
शैलुङ गाउँपालिका अध्यक्ष बन्नुभएको छ होइन? अब यो स्थानीय सरकार प्रमुख भइसकेपछि चाहिँ अब थुप्रो तपाईँको अब सम्भावना र चुनौती तपाईँले देखिराख्नु भएको छ अहिले। त्यतातिर हामी पछितिर आउँला। अहिले यो जुन तपाईँ काठमाडौँ आउनुभएको छ नि, के कामले काठमाडौँ आउनुभयो?
अहिले राष्ट्रिय सभाको निर्वाचनको चाहिँ माहौल बनिरहेको छ। 24 गते हामी मतदान गर्नका लागि दोलखाबाट हामी सबै स्थानीय तहका चाहिँ प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष काठमाडौँ आएका छौँ।
तपाईँ लामो समयदेखि वाम राजनीतिमा सक्रिय हुनुहुन्छ होइन? अब यो स्थानीय सरकार प्रमुख भएपछि यो तपाईँको सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर भनेको थियो, के छ अहिलेको पहिलाको नगरपालिका र अहिलेको यो गाउँपालिकामा के फरक रहेको छ?
संविधानले गाउँपालिकालाई शक्तिशाली बनाएको छ। संविधानमा किटिएर 22वटा एकल अधिकार चाहिँ गाउँपालिकाले जो जनतासँग जोडिएका अधिकारलाई हामीले प्रयोग गर्न पाउँछौँ। यस हिसाबले ती अधिकारलाई ठिक ढङ्गले हामीले कार्यान्वयन गऱ्यौँ भने त्यसले चाहिँ सिंहदरबार खोज्न जनताहरू काठमाडौँ आइरहनु पर्दैन। एक खालको चाहिँ गाउँपालिकामा नै सिंहदरबार भेट्न सक्ने सम्भावना छ। त्यस हिसाबले यो अधिकारका हिसाबले चाहिँ अब अहिले शक्तिशाली स्थानीय तहहरू हुन्। सायद यो संसारकै अधिकार सम्पन्न स्थानीय तहहरूमध्ये नेपालको चाहिँ संविधानले कल्पना गरेको स्थानीय तह हो। त्यस हिसाबले यसलाई सिंहदरबार गाउँ गाउँमा छ भन्न सकिन्छ।
तपाईँले आफै अहिले भर्खरै भन्नुभयो नि 22वटा चाहिँ अब विशेष कुरामा हामीले त्यसरी चाहिँ निर्णय लिन सक्छौँ भनेर। अब त्यो सम्भवतः सबै बुँदा त तपाईँलाई थाहा नहोला, के प्रमुख भनिदिनुहोस् त।
जस्तो शिक्षा, माध्यमिक तहसम्मको शिक्षा अब हामी गाउँपालिकाले सञ्चालन गर्न सक्छौँ। चाहिँ जस्तो अब स्वास्थ्यको, कृषिको, वातावरणको, त्यसै गरी चाहिँ भू संरक्षणको होइन, त्यसपछि अरू सहकारी लगायतका चाहिँ विभिन्न चाहिँ जो जनतासँग जोडिएका, दैनन्दिन जनताको चाहिँ समस्यासँग जोडिएका सबै चिज हामी तल गर्न पाउँछौँ। हामीले हाम्रो आफ्नो ऐन बनाउन पाउँछौँ, कानुन बनाउन पाउँछौँ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्न पाउँछौँ। हामी आफैले चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ सबै निर्णयहरू गर्न पाउने र त्यसलाई कार्यान्वयन पनि गर्न पाउने, आफैले चाहिँ तपाईँ अब त्यो चाहिँ व्यवस्थापिकाको रूपमा चाहिँ ऐन पनि बनाउन पाउने भयो। अब कार्यपालिकाको रूपमा चाहिँ तपाईँ के छ भने हामीले चाहिँ जस्तो गाउँ कार्यपालिकाले काम गर्न पाउँछ। त्यसपछि न्यायिक अधिकार पनि छ हामीलाई। उपाध्यक्षको नेतृत्वमा चाहिँ न्यायिक समिति छ। त्यो न्यायिक समितिले कतिपय चाहिँ न्याय निरूपणका काम पनि गर्न पाउँछ। त्यस हिसाबले राज्यका चाहिँ सबै अङ्गहरू गाउँपालिकामा छन्। अब यद्यपि त्यो सूक्ष्म रूपमा छ, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरियो भने जनतालाई चाहिँ पर्ने दैनन्दिन समस्या चाहिँ हामी तलबाटै हल गर्न सक्छौँ। हामी हाम्रो बजेट निर्माण गर्न सक्छौँ, कर उठाउन सक्छौँ, त्यसलाई खर्च गर्न पाउँछौँ। त्यस हिसाबले यो राज्यको एउटा चाहिँ सानो रूप नै हो गाउँपालिका भनेको।
यो राज्यको सानो रूप भन्नुभयो र त्यसपछि आएर के कस्तो विशेष अधिकारहरू तपाईँले चाहिँ अब प्रयोग गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि भन्नुभयो। तर यी अधिकारहरू प्रयोग गर्दाखेरि कहिलेकाहीँ नगरपालिकासँग चाहिँ त्यस्तो बाँझ्ने हुन्छ कि नै?
होइन, अब स्थानीय अहिले सरकार भनिएको छ स्थानीय तहलाई। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति पर्छन् र अहिले संविधानले नगरपालिका र गाउँपालिकालाई दिएको अधिकार बराबर हो। मात्र के भने सामर्थ्यका हिसाबले उनीहरू अलिक पहिलेदेखि चाहिँ सुरुवात गरे अलि बलियो होलान्, गाउँपालिकाले भर्खर सुरुवात गरेको छ। त्यस हिसाबले नगरपालिका र गाउँपालिकालाई बराबर नै अधिकार हो। सबै कुरा हामीले चाहिँ बराबर रूपमै गर्न पाउँछौँ।
क्षेत्र अधिकार स्पष्ट रूपमा खिटान भएको छ।
हजुर छ। त्यो चाहिँ जस्तो अब कतिपय कुरा त भोलि सङ्घीय कानुनले पनि अब त्यसलाई चाहिँ स्पष्ट पार्दै जाला, त्यसपछि प्रदेश कानुनले पनि कतिपय कुरा स्पष्ट पार्छ। तर चाहिँ हामीसँग जस्तो प्रदेशसँग र स्थानीय तहको बिचमा पनि केही साझा अधिकार छन्। त्यसै गरी प्रदेश, गाउँपालिका र तपाईँ चाहिँ केन्द्रका बिचमा पनि साझा अधिकारहरू छन्। तर चाहिँ स्थानीय सरकार आफैले गाउँपालिका नगरपालिकाले चाहिँ 22वटा अधिकार चाहिँ हामीले एकल रूपमा प्रयोग गर्न पाउँछौँ। त्यो हामीले ऐन बनाएर आवश्यक चाहिँ त्यसका ऐन नीति नियमहरू बनाएर हामी प्रयोग गर्न पाउँछौँ। त्यसैले गर्दा यो सरकार नै हो भन्न सकिन्छ।
शैलुङ गाउँपालिकाको अहिलेको बजेट कति रहेको छ?
शैलुङ गाउँपालिकालाई अहिले केन्द्रीय सरकारले दुईवटा शीर्षकमा पैसा पठाएको थियो। हामीलाई टोटल त्यो चाहिँ सशर्त र वित्तीय समानीकरण अन्तर्गत 25 करोड पैसा पठाएको हो। त्योमध्ये 8 करोड चाहिँ सशर्त अन्तर्गत हाम्रा चाहिँ शिक्षकहरू, कर्मचारीहरू, स्वास्थ्य क्षेत्रका कर्मचारीहरू, स्थायी कर्मचारीहरूको तलब भत्तामा छ। त्यसपछि बाँकी 15 करोड पैसा चाहिँ हामीले वित्तीय समानीकरण जो चाहिँ गाउँ सभाले हामी आफैले चाहिँ निर्णय गरेर खर्च गर्न पाउने गरी हामीले जम्मा 23 करोड पैसा पाएको हो केन्द्रीय सरकारबाट अनुदानको रूपमा।
तपाईँ अब स्थानीय सरकार प्रमुख भइसकेपछि अब शैलुङको मुहार फेर्नको लागि विभिन्न चाहिँ अब त्यहाँ गृह कार्य गरिसकेपछि त्यसरी चाहिँ प्रपोजलहरू बनाउनु भयो होला होइन, परियोजनाहरू बनाउनु भयो होला, त्यसमा छलफल पनि गर्नुभयो होला, के कस्तो काम भइरहेको छ त्यतातिर?
अब शैलुङ चाहिँ दोलखा जिल्लाको पनि 9वटा स्थानीय तहमध्ये सबैभन्दा पछाडि, त्यो चाहिँ सबै हिसाबले चाहिँ पछाडि परेको क्षेत्र हो।
सबै हिसाबले भन्नाले कुन कुन हिसाबले?
त्यो चाहिँ जस्तो अब हामीसँग सडक चाहिँ अहिले पनि हामीसँग 1 मिटर पनि पिच चाहिँ पक्की सडक छैन। त्यस हिसाबले चाहिँ सबै सडकहरू कच्ची छन्, त्यो पनि साँघुरो खालका चाहिँ छन्, ती चाहिँ सधैँ गाडी चल्दैन, त्यो चाहिँ केही समय हिउँदको समयमा चल्छ, बर्खामा सबै चाहिँ यातायात बन्द हुन्छ। त्यस हिसाबले पूर्वाधारका हिसाबले हामी पछाडि छौँ। अहिलेसम्म हाम्रो शिक्षामा चाहिँ जम्मा एउटा मावि मात्रै स्वीकृत दरबन्दी प्राप्त भएको मावि छ, अरू बाँकी चाहिँ हामीसँग 8वटा माविहरू छन्, तिनीहरू सबै अस्थायी हुन् र चाहिँ केही एक दुईजना चाहिँ शिक्षक दरबन्दीले मावि दरबन्दीले चलिरहेको स्थिति छ। त्यस हिसाबले शिक्षामा पनि हामी पछाडि छौँ। स्वास्थ्य अवस्था एउटा हस्पिटल पनि हामीसँग छैन, त्यसरी स्वास्थ्यको क्षेत्रमा पनि हामी पछाडि छौँ। त्यसै गरी मूलत चाहिँ आदिवासी जनजातिहरू तामाङहरूको चाहिँ बसोबास क्षेत्र हो। त्यस हिसाबले पनि त्यो चाहिँ हरेक हिसाबले मतलब चाहिँ अब यो चाहिँ मानव विकासको सूचकाङ्कलाई चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने जे जे आधारहरू छन् ती सबै आधारमा चाहिँ शैलुङ गाउँपालिका पछाडि छ। त्यस हिसाबले हामीले अब स्थानीय सरकार गठन भइसकेपछि, निर्वाचन भइसकेपछि हाम्रा सम्भावनाहरू के के हुन् भनेर हामीले खोज्यौँ। त्यसो हुँदा शैलुङ छ हामीसँग, शैलुङ गाउँपालिकामा शैलुङ छ। त्यस कारणले यो शैलुङ चाहिँ यो धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, जैविक विविधताका हिसाबले, हरेक हिसाबले चाहिँ यो चाहिँ सम्भावनायुक्त ठाउँ हो। त्यसैले गर्दा सैलुङलाई चाहिँ अगाडि बढाउँ, त्यसपछि सैलुङसँग जोडिएका अरू चाहिँ हाम्रा स्रोतहरूलाई चाहिँ परिचालन गरौँ भनेर हामी अहिले चाहिँ पूर्वाधार निर्माणकै क्षेत्रमा मूलत सडक निर्माण, सडक सञ्जालसँग जोडौँ भनेर अहिले गाउँपालिकाको अधिकांश बजेट हामीले चाहिँ सडक निर्माणका निम्ति खर्चिने योजना बनाएका छौँ। कतिपय कार्यान्वयन हुने चरणमा पनि छन् र कतिपय चाहिँ हुँदै पछि पनि हुन सक्छन्। त्यसपछि अरू अरू दैनन्दिन गर्नुपर्ने शिक्षा, स्वास्थ्य, कृषि, यो पशुपालन लगायतका क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ र जनतालाई सुशासन दिने, जनताले चाहिँ अब दैनिक रूपमा चाहिँ लिनुपर्ने सेवा सुविधा चाहिँ आफ्नो वडा कार्यालय मार्फत चाहिँ लिउन् भनेर त्यसलाई हामी व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ। र हामी आउने बित्तिकै अब मैले चाहिँ पदभार ग्रहण गरेकै चाहिँ दिनमा दोस्रो निर्णयमा हामीले चाहिँ सैलुङमा यो विश्वकै अग्लो मध्ये एक बुद्धको मूर्ति बनाऊँ, किनभने त्यो चाहिँ बुद्ध धर्मसँग जोडिएको ठाउँ छ। त्यसपछि त्योसँगै एउटा चाहिँ अर्को नादन खर्क भन्ने ठाउँ छ सैलुङभन्दा करिब करिब चाहिँ 5-6 किलोमिटर अगाडि। त्यहाँ चाहिँ त्यो पहिला चाहिँ किराँतहरूको चाहिँ ऐतिहासिक यो चाहिँ ठाउँ रहेछ। त्यस कारण त्यहाँ चाहिँ एउटा किराँतेश्वर महादेवको चाहिँ एउटा चाहिँ मूर्ति स्थापना गरौँ र यी दुईवटा चिजलाई जोडेर एउटा चाहिँ पर्यटकीय क्षेत्र त्यसलाई बनाऊँ भनेर पनि हामी लागिरहेका छौँ।
यहाँ मैले रोकेँ तपाईँलाई। तपाईँ यो गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिला पनि सामाजिक सञ्जालमा चाहिँ विश्वकै सबैभन्दा ठुलो बुद्धको स्तूपा चाहिँ सैलुङमा बनाउनु पर्छ भनेर पहिलेदेखि पहल गरेर राख्नुभएको थियो। गाउँपालिका अध्यक्ष भइसकेपछि त्यसपछि आएर योसँग सम्बन्धित विषयलाई लिएर तपाईँको यो शैलुङ गाउँपालिकाको एउटा टिम चिन पनि भ्रमणमा गएको थियो, त्यसको बारेमा पनि के बताउनुहोस् त।
अब शैलुङ चाहिँ कस्तो भने हामी सानोमा शैलुङ जाँदाखेरि त्यहाँका बुढापाकाले के भन्थ्यो भने गौतम बुद्ध चाहिँ आफ्नो जीवनकालमा त्यहाँ जानुभएको थियो तपस्याका निम्ति र शैलुङ किन भयो भनेर हामीले खोज्यौँ। खोज्दाखेरि चाहिँ पहिलो बुद्ध साङ्गे मार्पोचेले चाहिँ प्रवचन दिएको स्थान भएकोले त्यसलाई चाहिँ साङ्गेलुङ भनिन्थ्यो। पछि चाहिँ के भने त्यो चाहिँ अपभ्रंश हुँदै हुँदै शैलुङ भयो भन्ने कुरा आयो। अनि पहिलो बुद्धले प्रवचन दिएको र शाक्यमुनि बुद्ध आफै जीवनकालमा तपस्या गर्न गएको ठाउँ हो भनेपछि अहिले बुद्ध नजन्मेका देशहरू, बुद्धले पाइला नटेकेका देशहरूले समेत बौद्ध धर्मलाई चाहिँ आफ्नो समृद्धिसँग जोडेका छन्, बुद्धलाई जोडेका छन्। त्यसो भने गौतम त्यत्रो ऐतिहासिक स्थल हामीसँग छ भने त्यहाँ चाहिँ अब बुद्धको एउटा चाहिँ ठुलो संसारकै अग्लो मध्येको एउटा चाहिँ उहाँको मूर्ति स्थापना गरौँ गौतम बुद्धको।
त्यो तपाईँले अहिले जुन भर्खरै भन्नुभयो नि यो गौतम बुद्ध आफै त्यहाँ गएर तपस्या गरेको भनेर यी कुराहरू लिपिबद्ध छ?
अब हामीले त म चाहिँ स्वाभाविक रूपमा अब गैर बुद्धिस्ट परेँ धर्मको हिसाबले, त्यस कारणले मैले आफैले पढेको चाहिँ छैन। अब हामीले सुन्ने भनेको त्यहाँको चाहिँ कहावत त्यस्तो छ, त्यहाँका जस्तो चाहिँ त्यो तामाङ क्षेत्र भएकोले तामाङ बुढापाकाहरूले चाहिँ हामीलाई त्यो कुरा भन्नुहुन्छ र चाहिँ त्यहाँ चाहिँ यो चाहिँ बुद्धको पाइला भन्ने चाहिँ एउटा ठाउँ पनि छ त्यहाँ र चाहिँ जस्तो गौतम बुद्ध चाहिँ त्यहाँ हुँदै हलेसी हुँदै चाहिँ तराई जानुभएको भन्ने चाहिँ कहावत छ। र चाहिँ अब यदि हामीले बौद्ध धर्मका ग्रन्थहरूलाई केलायौँ भने सायद त्यो चिज भेट्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी अब त्यस्तो महत्त्वपूर्ण ठाउँ हामीसँग भइसकेपछि अब त्यसलाई विकास गर्नका निम्ति अब के गर्न सकिन्छ भनेर हामीले चाहिँ अब योजना बनायौँ। म अध्यक्ष नहुँदैदेखि के भने मेरो दिमागमा आएको कुरा चाहिँ त्यहाँ एउटा बुद्धको चाहिँ ठुलो मूर्ति बनाइयोस्।
त्यसलाई चाहिँ एउटा पर्यटकीय केन्द्र, आकर्षणको केन्द्र, धार्मिक आकर्षणको केन्द्र बनाउन सकियो भने हामी समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने मेरो कल्पना थियो र म अध्यक्ष नहुँदै पनि मैले त्यो एजेन्डा उठाएको थिएँ, सामाजिक सञ्जालमा मैले प्रचार गरेको थिएँ र अध्यक्ष भइसकेपछि पहिलो निर्णयमै हामीले त्यो गऱ्यौँ। त्यसपछि त्यो बारेमा अब कसरी जाने भनेर हामीले व्यवस्थित ढङ्गले चाहिँ एउटा अवधारणा पत्र पनि निर्माण गऱ्यौँ विज्ञहरूलाई चाहिँ साथमा लिएर। त्यसपछि त्यो अवधारणा पत्रलाई लिएर हाम्रो उपाध्यक्षज्यू चाहिँ भदौमा चीनको भ्रमणमा पनि जानुभयो। चीनको चाहिँ त्यहाँ चाहिँ स्विनिङ गभर्मेन्टसँग उहाँले कुराकानी गर्नुभयो, त्यो पनि बुद्धिस्टहरूको क्षेत्र रहेछ र चाहिँ त्यो स्विनिङसँग चाहिँ हाम्रो एउटा सिस्टर सिटी मितेरी सम्बन्ध पनि कायम गरौँ भन्ने ढङ्गले हामीले कुराकानी गरेका छौँ। यद्यपि अब त्यो चाहिँ हस्ताक्षर भइसकेको छैन। यसो हुँदाखेरि हामीले त्यो कन्सेप्ट पेपरमा चाहिँ करिब 10 अर्बको चाहिँ प्रोजेक्ट अगाडि सारेका छौँ। त्यसभित्र चाहिँ एउटा ठुलो बुद्धको चाहिँ मूर्ति बनाउने, त्यो मूर्ति चाहिँ के भने एकदम रातिको बेलामा एकदम प्रज्वलित हुने, त्यहाँबाट चाहिँ प्रकाश चाहिँ बाहिर निस्कने र चाहिँ त्यो वरिपरि त्यो चाहिँ के भने त्यो ठुलो क्षेत्रले त्यो देख्छ किन अग्लो डाँडामा छ। त्यसो हुँदाखेरि यो चाहिँ बनेपादेखि देखिने, हिमालय रेन्जबाट देख्न सकिने, तराईबाट देख्न सकिने त्यसरी बनाऊँ। त्यसपछि त्यो सँगसँगै त्यहाँ चाहिँ अब एउटा बुद्ध धर्मको अध्ययन केन्द्र पनि बनाऊँ। त्यसपछि त्यो जडीबुटी प्रशोधन केन्द्र पनि बनाऊँ। त्यहाँ चाहिँ अलिकति यो अब त्यहाँ भिक्षु भिक्षुणीहरूलाई खुवाउनको लागि चाहिँ एउटा गाई फार्म पनि खोलौँ भनेर चाहिँ सिङ्गो शैलीको एकीकृत विकास गर्ने हिसाबले हामीले रफली चाहिँ 10 अरब जति खर्च हुने गरी अवधारणा पत्र चाहिँ बनाएका छौँ।
त्यो तपाईँले जुन भन्नु भने अवधारणा पत्र बनाएको छौँ भनेर के गर्नुभयो? कन्सल्टेन्ट हायर गरेर बनाउनु भएको हो त्यो?
हामीले चाहिँ जस्तो हाम्रा चाहिँ जो यो प्रस्ताव लेख्ने साथीहरू हुनुहुन्थ्यो उहाँसँग मैले आफ्नो कन्सेप्ट भने, म यस्तो यस्तो गर्नुपर्छ, तपाईँले चाहिँ हेल्प गर्नु पऱ्यो भने चाहिँ उहाँहरूले मेरो कन्सेप्टलाई चाहिँ एउटा लिपिबद्ध गरिदिनु भयो र त्यो नेपाली र अङ्ग्रेजीमा उहाँहरूले त्यसलाई चाहिँ निर्माण गरिदिनु भयो र त्यो कुरालाई लिएर मैले चाहिँ जेठमै चाइनिज एम्बेसीसँग पनि मैले प्रस्ताव गरेको थिएँ, बुझाएँ र त्यही सिलसिलामा अब चाहिँ उपाध्यक्ष चीन पनि गएर आउनुभएको छ। अब त्यो हुन्छ भन्ने हामी आशावादी छौँ। पक्कै पनि के भने त्यो चाहिँ अब नेपाल चीनका बिचमा चाहिँ एउटा ऐतिहासिक पुलको काम पनि त्यसले गर्नेछ, किन त्यो चाहिँ बुद्ध धर्मसँग जोडिएको, बुद्ध दर्शनको क्षेत्रमा, बुद्ध धर्मको क्षेत्रमा चीनले पनि चाहिँ ठुलो उपलब्धि हासिल गरिरहेको स्थिति भएकोले हामी चीन सरकारलाई त्यो निर्माणका निम्ति सहयोग गरिदिनका निम्ति हामीले अनुरोध गरेका छौँ र चाहिँ त्यो अब ठ्याक्कै त्यो दीर्घकालीन योजना भएको कारणले गर्दा अहिले भर्खर काम देखिया छैन, तर त्यो भविष्यसम्म अब भोलि म अध्यक्ष नरहँदा पनि मैले त्यो कुरालाई चाहिँ त्यसलाई लबिङ गरिरहने, चाहिँ त्यो निर्माणका निम्ति कोसिस गरिरहने गरी हामी तयारी।
उपाध्यक्षको नेतृत्वमा एउटा टिम बुद्धको सुइनिङ सहरमा गएर त्यसपछि शैलुङ गाउँपालिका र सुइनिङ सहरलाई चाहिँ भगिनी सहरको रूपमा स्थापित गर्नको लागि चाहिँ हाम्रो छलफल भयो भनेर भन्नुभयो होइन। उताबाट चिनिया तर्फबाट कस्तो प्रतिक्रिया रह्यो?
अब उहाँको चाहिँ मैले थाहा पाएअनुसार उहाँको त्यहाँ भव्य स्वागत गरियो, उहाँले चाहिँ मिटिङहरू एटेन्ड गर्नुभयो र त्यसपछि चाहिँ अब औपचारिक रूपमा त्यस्तो चाहिँ अब हामीले कुनै अब त्यसको रेस्पोन्स पाएका छैनौँ र आशा छ अब चाहिँ अब यो चाहिँ अनौपचारिक हिसाबले चाहिँ भ्रमणहरू हुने, उहाँहरूले अध्ययन गर्ने र त्यसलाई औपचारिकता दिने चरणमा होला भनेर हामी अहिले चाहिँ प्रतीक्षा गरिरहेका छौँ।
तपाईँ अध्यक्ष निर्वाचित हुनुभन्दा अगाडि नै चीनबाट तपाईँको यो हाइड्रो पावर सेक्टरमा इन्भेस्ट गर्नको लागि एउटा ग्रुप चाहिँ तपाईँको विशेष पहलमा दोलखा पुगेको थियो, त्यो पनि सम्झौँ त हामी।
हजुर, अब म चाहिँ त्यहाँ दोलखामा राजनीतिमा विगतदेखि चाहिँ संलग्न भएको कारणले गर्दा अब हामीसँग जस्तो अप्पर तामाकोसी त्यो नेपाल सरकार आफैले स्वदेशी पुँजीमा निर्माण भइरहेको छ र त्यो सँगसँगै 850 मेगावाटको चाहिँ तामाकोसी तेस्रो भन्ने आयोजना छ। त्यसमा चाहिँ नर्वेजियन चाहिँ त्यो नर्वेको स्टेट क्राफ्ट भन्ने कम्पनीले चाहिँ त्यसको सम्भाव्यता सबै अध्ययन गरिसकेको हो। यद्यपि उसले चाहिँ त्यहाँबाट हात झिकिसकेको छ र अहिले चाहिँ अब तामाकोसी थड बनाउनका निम्ति नेपाल सरकार आफैले पनि लगानी खोजिरहेको र हामीले चाहिँ चीनलाई चाहिँ यो परियोजना दिन सकियो भने चिनिया कम्पनीले निर्माण गर्न सक्छौँ भन्ने हिसाबले हामीले त्यस्तो चाहिँ अनौपचारिक औपचारिक कुराकानी गरिरहेका छौँ र चिनिया टोलीहरू चाहिँ त्यहाँ आएर अध्ययन पनि गरिरहेको छ। तर अब यो चाहिँ ठुलो परियोजना भएको कारणले गर्दा अब नेपाल सरकारले नै अनुमति दिनुपर्ने हो, किन ढिला भइरहेको छ? हामी चाहिँ आशा छ यदि चिनिया कम्पनीले त्यो ठेक्का पायो भनेदेखि त्यो माथि चाहिँ अब सिनो हाइड्रो कम्पनीले अप्पर तामाकोसीको पनि त्यो चाहिँ स्ट्रक्चरको काम उसले बनाइरहेको भएको कारणले गर्दा त्यसलाई नै हामीले दिन सकियो भने छिटो काम हुन्थ्यो। त्यसले चाहिँ सिङ्गो अब 650 मेगावाटको चाहिँ बिजुली निस्किँदाखेरि माथि चाहिँ अप्पर तामाकोसीबाट 456 मेगावाट निस्कन्छ। एउटै खोलाबाट चाहिँ हामीले 2-3 हजारको चाहिँ करिब त्यसको चाहिँ सबै क्षमता हेर्दा 3000सम्म चाहिँ तामाकोसीले दिन सक्छ भन्ने चाहिँ एउटा रफली चाहिँ अध्ययन भएको छ। हामीले चाहिँ छिटोभन्दा छिटो त्यो परियोजना अगाडि बढाउन पाएदेखि त्यसले सिङ्गो दोलखाली जनताको पनि हित गर्नेछ र चाहिँ नेपालको चाहिँ विद्युत प्रसारणको क्षेत्रमा त्यसले एउटा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने थियो, सिङ्गो नेपाललाई उज्यालो बनाउन सहयोग गर्थ्यो भनेर हामी पहल गरिरहेका छौँ।
त्यो चिनिया जुन तपाईँको लगानीकर्ताहरू थिए उनीहरूले तपाईँले भने जस्तै अब हाइड्रो पावरको सम्भावना भएको विभिन्न ठाउँहरू निरीक्षण गरिसकेपछि तपाईँहरूलाई के भन्नुभयो उहाँहरूले?
होइन, उहाँहरू त जस्तो अब हामीसँग अध्ययन गर्नुभयो, अध्ययन गरेर उहाँहरू फर्कनु भएको छ र चाहिँ हामीले लगानी बोर्ड मार्फत होइन त्यसलाई अघि बढाउनुपर्छ भनेर कुराकानी गरिरहेका छौँ। अब उहाँहरूको चाहिँ चिनियाहरूको अब त्यो कुटनीतिक हिसाबले पनि हामीसँग त्यस्तो हुन्छ हुँदैन भन्नु रहन्छ। उहाँहरूले अध्ययन गरेर जानुभएको छ र चाहिँ पक्कै अब लगानी बोर्ड मार्फत नेपाल सरकार मार्फत चाहिँ प्रक्रिया अघि बढिरहेको होला।
स्थानीय सरकार प्रमुख हुनुहुन्छ तपाईँ होइन, यो स्थानीय सरकार सञ्चालन गर्दाखेरि समस्या चाहिँ के के आउन सक्छ सम्भावित?
होइन, हामी सुरुमा छौँ। त्यस हिसाबले नेपाल सरकारले अहिले चाहिँ कर्मचारीहरू पठाएको छैन, त्यस कारणले कर्मचारी अभाव एउटा चाहिँ मुख्य समस्या। र कर्मचारीहरूमा चाहिँ कस्तो भने त्यो चाहिँ सरकार हो भन्दा पनि उहाँहरू हिजोकै हिसाबले चाहिँ अब केन्द्रीय सरकारपट्टि नै चाहिँ अब उनीहरूको निर्देशन नै बढी मान्ने, त्यसलाई नै कुरेर बस्ने भएको कारणले गर्दा अलिकति चाहिँ हामीलाई समस्या छ। त्यस कारणले अब यदि चाहिँ कर्मचारी पनि हामी आफैले जस्तो चाहिँ भएका चाहिँ स्थायी कर्मचारी सरकारी कर्मचारीमध्ये गाउँपालिका आफैले निर्णय गरेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत छान्न पाउने हो भने पक्कै उहाँ चाहिँ गाउँपालिकाप्रति चाहिँ अब लोयल हुनुहुन्थ्यो, त्यसको चाहिँ निर्णयप्रति चाहिँ उहाँ अब त्यसलाई पालना गर्न सक्नुहुन्थ्यो, त्यस हिसाबले सजिलो हुन्थ्यो। तर अहिले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत चाहिँ नेपाल सरकारले नै पठाउने, त्यसपछि उहाँको नाममा चाहिँ अब चेक पनि अब प्रमुख प्रशासकीय अधिकृत र चाहिँ एकाउन्टेन्टको नाममा हुने, दुवै नेपाल सरकारको कर्मचारी भइसकेपछि स्थानीय सरकारप्रति चाहिँ अलिक जवाफदेही नहुने त्यो समस्या छ। त्यस कारणले अब यो चाहिँ भोलि अब हामीले यो अब स्थानीय तहको अभ्यास गर्दै जाने क्रममा चाहिँ भोलि अब नेपाल सरकारले पठाएका कर्मचारीहरूमध्ये स्थानीय सरकारले नै हाम्रो गाउँ कार्यपालिकाले नै कसलाई चाहिँ अब प्रमुख प्रशासक अधिकृत बनाउने, कसलाई कुन फाँटको जिम्मेवारी दिने भन्ने चिज चाहिँ हामी आफैले निर्धारण गर्न पायौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। र कतिपय जनतामा पनि अब चाहिँ के कति अधिकार छ भन्ने कुराको अहिले पनि अब त्यो सबै कुरा स्पष्ट हुन सकेका छैन। त्यस कारणले अब चाहिँ भर्खर हामी सुरुमा छौँ, भर्खर 7 महिना बितेको छ र चाहिँ अब यो हाम्रो चाहिँ पहिलो अवधि 5 वर्षको छ। यो 5 वर्षभित्र चाहिँ स्थानीय सरकारको चाहिँ अनुभूति हुने गरी हामी काम गर्छौँ र त्यसका निम्ति नेपाल सरकारले, प्रदेश सरकारले, मूलत सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्छ र स्थानीय तहलाई नै बलियो बनाउनुपर्छ। अहिले कतिपय मान्छेहरू चाहिँ प्रदेश सरकारलाई बलियो बनाउन खोजिरहेका छन्। प्रदेश सरकारभन्दा चाहिँ घरकै सरकार भनेको चाहिँ स्थानीय सरकार हो। त्यस कारण बरु प्रदेश सरकारका कतिपय अधिकार पनि स्थानीय सरकारलाई विनियोजन गर्न सकियो, स्थानीय सरकारलाई बलियो बनाउन सकियो भने साँच्चीकै सिंहदरबार चाहिँ गाउँ गाउँमा गएको अनुभूति गर्न सकिन्छ।
स्थानीय सरकार पनि बलियो हुन्छ, हाम्रो भरत दुलाल सर पनि बलियो बन्नुहुन्छ। यो सरकारले जुन स्थानीय प्रशासक अधिकृत नियुक्त गरेर पठाउने जुन भन्नुभयो नि, उहाँको र त्यसपछि आएर स्थानीय सरकार प्रमुखको बिचमा त पछि गएर अलिकति टसल पर्ने स्थिति देखिरहेको छु त म।
होइन, अलिकति शक्ति सन्तुलन चाहिँ बनाएको छ। जस्तो चाहिँ के भने अब नीतिगत निर्णय चाहिँ स्थानीय सरकारले गर्ने, त्यसलाई कार्यान्वयन चाहिँ प्रमुख प्रशासकीय अधिकृत मार्फत चाहिँ कर्मचारीले गर्ने भनिएको छ। तर अब स्थानीय सरकार आफैले चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ नियुक्ति गर्न पाउने हुँदा चाहिँ उहाँको जवाबदेहिता स्थानीय सरकारप्रति हुन्थ्यो। अहिले उहाँको चाहिँ के भने अब उहाँको चाहिँ अब सरुवा बढुवा उहाँले चाहिँ करियरका सबै चिज चाहिँ अब यो केन्द्रीय सरकारप्रति जोडिएको भएको कारणले गर्दा उहाँहरूको लोयालिटी चाहिँ उहाँहरूको जवाबदेहिता चाहिँ माथिबाट के आउँछ, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले के परिपत्र गर्छ, के भन्छ, त्यसलाई मात्रै मान्ने जस्तो देखिएको भएर अलिकति समस्या छ।
त्यो पनि मान्ने, अनि त्यसपछि आएर तपाईँहरूलाई अलिकति तल राखेर सञ्चालन गर्ने जस्तो पनि त देखियो नि, तपाईँहरूभन्दा माथि अलिकति हुने भयो त।
माथि त हुँदैन, तर कस्तो भने जस्तो उहाँहरू चाहिँ हामीले गरेको निर्णयलाई चाहिँ अलि त्यसलाई अवज्ञा गर्ने अथवा चाहिँ अलि ढिलासुस्ती गरिदिने, मिल्दैन भन्ने, कानुनी जटिलता छन् भन्ने स्थिति हुँदाखेरि हाम्रा निर्णय कार्यान्वयन गर्न चाहिँ अलिकति हामीलाई समस्या भइरहेको छ।
यो पहिलाको यो हाम्रो जुन पुरानो नगरपालिकाको कन्सेप्ट छ नि, त्योभन्दा स्थानीय सरकार धेरै हिसाबले फरक रहेछ। तपाईँको अन्तर्वार्ताबाट त्यो कुराको मैले छनक पाएँ। तर यो गाउँपालिकाको जुन अध्यक्ष चयन भएको छ नि पुरै देशभरि, त्यो हेर्नुहुन्छ भने अब उनीहरूको शैक्षिक योग्यता भयो, उनीहरूको कार्यदक्षता भयो, उनीहरूको पृष्ठभूमि भयो, त्यो हिसाबमा चाहिँ तपाईँको खास चाहिँ खोज अनुसन्धान नगरिकन उम्मेदवार उठाइएको देखिन्छ। के भन्नुहुन्छ यो विषयमा?
अब त्यो चाहिँ अब व्यक्तिको इमान्दारिता नै भर पर्ने हो। अब कतिपय म सबै 753वटै चाहिँ गाउँपालिकाका नगरपालिकाका अध्यक्षहरू एकदम योग्य छन् त्यो भन्न सकिन्न, तर के हो भने जस्तो जनतालाई अधिकार दिइसकेपछि जनताले आफै अभ्यास गर्छ। त्यस कारणले उनीहरू जनताबाट निर्वाचित भएर आएको भएको कारणले गर्दा पक्कै जनताप्रति जवाफदेही भएर काम गर्छन्। यदि गरेनन् भने भोलि चाहिँ हामीले स्थानीय सरकारका प्रमुखहरूले जनताबाट दण्ड पाउँछन्।
पछिको कुरा भयो, तर पार्टीले तपाईँको यो जुन स्थानीय तहको प्रमुख उपप्रमुखहरू जस्तो खाले व्यक्तिलाई चाहिँ उम्मेदवारको रूपमा उठाउन सक्नु पर्थ्यो नि, त्यो मामलामा चुकेको जस्तो लाग्छ किन?
अब यस्तो अभ्यास मान्छेहरूलाई कतिलाई चाहिँ अनभिज्ञता पनि भयो कि अब स्थानीय सरकार भनेको के हो, कति अधिकार छन् भन्ने कुरा पनि भएन। हिजो चाहिँ मान्छेलाई के अनुभूति भयो भने हिजोको साबिक गाविस जस्तो ठाने होइन, र कतिपय ठाउँ त्यस्तो भएको पनि हुनसक्छ। तर दोलखाको सन्दर्भमा चाहिँ हामी जस्तो पार्टीको अध्यक्ष स्थानीय सरकारको प्रमुख तामाकोशीको अध्यक्ष हुनुभएको छ, हाम्रो उपाध्यक्ष चाहिँ तपाईँ अब मेलुङ गाउँपालिकाको अध्यक्ष हुनुभएको छ, म सचिव तपाईँ म आफै चाहिँ शैलुङ गाउँपालिकाको अध्यक्ष भएको छु, हाम्रो उपसचिव जिल्ला समन्वय समितिको चाहिँ प्रमुख हुनुभएको छ। यस हिसाबले दोलखाका को सन्दर्भमा चाहिँ हामीले सबै पार्टीका चाहिँ जिल्ला तहका नेताहरू हामीले स्थानीय सरकारमा पठाएका छौँ र उहाँहरू निर्वाचन जित्नुभएको छ। त्यसरी दोलखामा त्यो समस्या छैन। अब देशभरिको सन्दर्भमा चाहिँ अब मैले यसै भन्न सकिनँ, तर मलाई लाग्छ जनतालाई अधिकार दिइसकेपछि जनताले अभ्यास गर्छ, केही समय अब गल्ती हुन सक्छन् तर त्यसलाई सुधार्दै अगाडि बढ्न सकिन्छ र चाहिँ सबै 753वटै स्थानीय सरकारले चाहिँ राम्रो काम गर्न नसकिने अधिकांशले राम्रो काम गर्छन् भन्ने हामीलाई विश्वास छ।
अन्तर्वार्ताको अन्त्यतिर छौँ हामी। यो अन्त्यमा शैलुङको बारेमा मैले छोटो वर्णन गर्नको लागि अनुरोध गरेँ तपाईँलाई, ताकि हाम्रो यो जुन डाँफे टिभी हेरिरहेको मान्छे जो शैलुङ गएको छैन उनीहरूलाई चाहिँ घरमै बसेर यसो शैलुङ गएको एउटा भनौँ न त्यस्तो आभास होस् त।
अब संसारकै चाहिँ सुन्दर देश नेपाल, नेपालभित्रको पनि सुन्दर जिल्ला पर्छ दोलखा, दोलखाभित्रको पनि सुन्दर गाउँपालिका। त्यो चाहिँ अब हरेक हिसाबले, पर्यटकीय हिसाबले, त्यो चाहिँ प्राकृतिक सौन्दर्यताका हिसाबले, त्यो धर्म संस्कृति र सभ्यताका हिसाबले पनि त्यो चाहिँ सुन्दर गाउँपालिका हो। अब शैलुङ आउनुभयो भने तपाईँलाई चाहिँ ठिक ठाउँमा आएको छु, भ्रमण गर्दा चाहिँ ठिक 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 ठाउँ चाहिँ छानेछु भन्ने सबैलाई अनुभूति हुनेछ। हामी एकचोटि शैलुङ पुग्यौँ भने हामीलाई एउटा स्वर्गमा आएको जस्तो चाहिँ अनुभूति हुन्छ, त्यति सुन्दर ठाउँ छ। अब चाहिँ म सबैलाई, सबै आदरणीय दर्शक महानुभावहरूलाई, त्यसै गरी सम्पूर्ण चाहिँ त्यो चाहिँ अब बुद्ध धर्मसँग चाहिँ अध्ययनसँग जोडिनुभएका सम्पूर्ण चाहिँ महानुभावहरूलाई एकपटक शैलुङ भ्रमण गरिदिनका निम्ति र शैलुङको सुन्दरतालाई चाहिँ प्रचार गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
शैलुङमा हिउँ खेल्नको लागि कुन महिना आउनु पर्ला?
हिउँ चाहिँ माघ चाहिँ उपयुक्त महिना हो। अहिले चाहिँ यस्तो हिउँ परिरहेको छ, तर त्यो चाहिँ सधैँभरि हिमाली ठाउँ होइन, त्यो महाभारत रेन्जको चाहिँ सबैभन्दा अग्लो डाँडा हो। त्यस कारणले त्यो चाहिँ हिउँ पर्ने समयमा हिउँ रहन्छ, त्यसपछि फेरि त्यहाँ चाहिँ घाँस उम्रिन्छ र चाहिँ चौरीहरू चर्छन्। जेठतिर आउनु भने हरियाली हुन्छ, चाहिँ सुन्दर चाहिँ त्यो अब हरियो डाँडाहरू देखिन्छ। त्यसपछि फेरि यो माघतिर चाहिँ त्यहाँ हिउँ पर्छ र हिउँले चाहिँ केही समय ढाक्छ, त्यसपछि फेरि त्यो हिउँ पग्लन्छ र चाहिँ त्यहाँ चाहिँ अब रुखहरू हुँदैनन्, सबै चाहिँ के भने घाँसहरू उम्रन्छ र चौरीहरू चाहिँ चरेको हामी देख्न सक्छौँ।
शैलुङको पर्यटकीय सुन्दरताको रसस्वादन गर्न केही समयपछि हामी आफै पनि त्यतातिर जाने सोच बनाएका छौँ। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि भरत दुलालजीलाई धेरै धेरै धन्यवाद।
हजुर, हार्दिक धन्यवाद छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हार्दिक धन्यवाद छ। जय शैलुङ।
हस् त, धन्यवाद।